हुन त नेताहरूको बोलीको भर नै हुँदैन, कहाँ कुन बेला के बोलिदिन्छन् र उनीहरूले कत्तिको सत्य तथ्य बोलिरहेका हुन्छन् पत्तै हुँदैन। कुनै पनि घटनाको माहौल बुझ्ने र आफ्ना कुरालाई त्यही घटनामा ढालेर आम सर्वसाधारणमाझ ठ्याक्कै होजै पारिदिने नेताहरूको खुबी नै हो। हुँदाहुँदा नेपालका नेताहरूले अमेरिका र उत्तर कोरिया बीचको भेटवार्ता आफ्नै कारणले गर्दा भएको हो भन्न पनि भ्याए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आइतबार एक कार्यक्रममा आफ्नो 7.5 वर्ष अघिको उत्तर कोरियाको भ्रमणको वृत्तान्त सुनाए। भ्रमणबारे बोल्दै अध्यक्ष नेपालले उत्तर कोरियासँग अमेरिका र दक्षिण कोरियाको वार्ता हुनुमा आफ्नो योगदान रहेको बताए। माधव नेपाल नेकपा एमालेको तत्कालीन वरिष्ठ नेता हुँदा 2074 साल साउन अन्तिम साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तर कोरियाको परिस्थिति अनुकूल छैन भनेर नजान भन्दा भन्दै पनि नेपाल उत्तर कोरिया भ्रमणमा गएका थिए।
म गएँ, त्यहाँका नेताहरूसँग मेरो भेटघाट भयो, फर्केर आएँ। अचम्मको घटना घट्यो। दक्षिण र उत्तरका राष्ट्रपतिहरूको बिचमा भेटघाट सुरु भयो। ट्रम्प र चाहिँ उत्तर कोरियाका त्यहाँका राष्ट्रपतिको बिचमा सिङ्गापुरमा भेटघाट भयो। अनि तिनी राजदूत मकहाँ फेरि कुद्दै आए। के भएछ? गजब पो भएछ। उत्तर कोरियाको राष्ट्रपति, हाम्रो देशको राष्ट्रपति दुइटैको बिचमा भेटघाट हुँदैछ। दक्षिण र उत्तरको राष्ट्रपतिको बिचमा पानमान्जुममा फेरि भेट भइरहेछ। के जादु भयो? किन भन्दाखेरि विश्व परिवेशको सन्दर्भमा हामीले पनि केही भूमिका खेल्न सक्दछौँ।
उत्तर कोरियाको राजधानी प्योङयाङमा हुने एक कार्यक्रममा सहभागी हुन एक साताका लागि नेपाल त्यतिबेला उत्तर कोरिया गएका थिए। उनी भ्रमणबाट फर्किएको एक वर्षपछि अर्थात् 2075 साल जेठ अन्तिममा मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका राष्ट्रप्रमुख किम जोङ उन बीच पहिलो पटक सिङ्गापुरमा भेटवार्ता भएको थियो। 2075 वैशाखमा उत्तर कोरियाका राष्ट्रप्रमुख किम जोङ उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इन बीच भेटवार्ता भएको थियो। त्यतिबेला उत्तर कोरियाले अमेरिका, दक्षिण कोरिया र जापानमाथि क्षेप्यास्त्र परीक्षणको दबाब दिइरहेको थियो। पछि ट्रम्प र किम जोङ बीचको भेटवार्तापछि आणविक हतियार परीक्षण नगर्ने बारे समझदारी भएको थियो। उत्तर कोरियासँग अमेरिका र दक्षिण कोरियाको भेटलाई आफ्नो कारणले गर्दा भएको भन्दै माधव नेपाल दावी गरिरहेका छन्। हुन त आफूलाई हात्ती र अरूलाई भुसुना जत्रो ठान्ने पनि नेताहरूको अर्को कला हो। अध्यक्ष नेपालले विश्वलाई मिलाउने र शान्ति स्थापित गर्नेमा नेपालले पनि भूमिका खेल्न सक्ने बताए। तर नेपालको राजनैतिक परिवेश हेर्दा यहाँका नेता र राजदूतहरूले विश्वको राजनीतिमा आफ्नो प्रभाव जमाउन सक्छन् भन्नेमा विश्वस्त हुन नसकिने अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू बताउँछन्।
अनि मलाई चाहिँ त्यही भने त पातलो विश्वास छ। कसैले उहाँलाई खटाएर मेसेन्जरको काम गरे हो भने हुन पनि सक्छ, तर उहाँकै नेतृत्वदायी वैयक्तिक शक्तिका आधारमा त्यो घटना घट्यो भन्ने कुरामा चाहिँ मलाई पातलो विश्वास छ।
त्यसैले माधव नेपालको भनाइमा पनि पूर्ण विश्वस्त हुन नसकिने जानकारहरूको टिप्पणी छ।